Ot mennimang, mendhamang, nisemang, sekhamang, anumang, kunumang, manglimmang kepma, mangopma mangeyo, sewa tondunglo mange ot mange sewaro. गुरु गुरुआमालाई पनि म यो सेवा भन्दा पनि सेवाको विधि विधान सुरु गर्नुभन्दा पहिला म गुरु गुरुआमाको चरण कमलमा मेरो व्यक्तिगत तर्फबाट सेवा अर्पण गर्न चाहन्छु। र आज म खासै यो हजुरहरू अगाडि अथवा यो भिडियो बनाउनुको खास मतलब चाहिँ के हो भने, कति ठाउँमा म सेवा पूजाहरू गर्न जाँदाखेरि दियो कलास कसरी बनाउने र कसरी स्थापना गर्ने, थेबा युमा हिममाङको दियो कलास हामीले कसरी बनाउने र कहाँ राख्ने, कतापट्टि कुन दिशामा राख्ने र के के सामानहरू चाहिन्छ भनेर सोध्ने गर्छन्। नेपालको हकमा त मलाई थाहा छैन, सायद सबैलाई थाहा हुनुपर्ने हो, तर विदेशको हकमा चाहिँ कतिपय हाम्रो धर्मावलम्बीहरूले यो भनौँ न डेली बेसिस भनौँ, बिहान बेलुका तान्छो युन्छो अथवा हामीले बिहान बेलुका सेवा पूजा गर्दाखेरि राख्नुपर्ने थेबा युमा हिममाङको दियो कलास राख्न पनि कतिले नआएको अवस्था पनि देखा परेकोले गर्दाखेरि म हजुरहरूलाई यो दियो कलास कसरी राखिन्छ, किन राखिन्छ, यसको मतलब के हो, यो प्रत्येकको आफ्नो आफ्नो ऊ छ। जस्तै यो थालको आफ्नै व्याख्या छ, दियोको आफ्नै छ, कलासको आफ्नै छ। गर्दा यी पुरा कुराहरू म भन्दै जान्छु। यी पुरा जस मैले जाने अनुसार म हजुरहरूलाई व्याख्या गर्ने कोसिस गर्छु र यदि बुझ्नु भएन भने फेरि हजुरहरूलाई फेरि पनि म हजुरहरूले यो चाहिँ मैले बुझिनँ भन्नुभयो भने म फेरि त्यसलाई बुझाउने कोसिस अवश्य गर्नेछु। भन्दै हजुरहरू सम्पूर्णमा आसेवारो। र हामीले किराँत धर्म अनुसार बिहान बेलुका सेवा पूजा गर्दा अथवा हाम्रोमा चाहिँ युमामाङ, हिममाङ र थेबामाङ तीनवटा दियो कलास राखेर हामीले प्रत्येक बिहान बेलुका तान्छो युन्छो सेवा गर्ने गर्दछौँ। र यो तान्छो युन्छो गर्नुको लागि अथवा तीनवटा दियो कलास कसरी राखिन्छ र कहाँ राखिन्छ? सर्वप्रथम त हामीले यो दियो कलास के अरे युमामाङ, हिममाङ र थेबामाङ तीनवटा माङहरूको दियो कलास बनाउनुको लागि सबभन्दा पहिला एउटा थाल चाहिन्छ, जुन चाहिँ यहाँनिर थाल छ, हजुरहरूले देख्नु भएको छ। यो थाल काँसको पनि हुन्छ अनि हजुरले यसलाई चाहिँ तामाको पनि चलाउन सक्नुहुन्छ, जस्तो भए नि थाल चलाउनु होला। थाल राख्नुभन्दा जुन ठाउँमा हजुरले सेवा पूजा गर्नुहुन्छ र जहिले पनि सेवा पूजा गर्दाखेरि यो तीनवटा दियो कलास चाहिँ पूर्वमा राख्नुहोस् र हजुर चाहिँ पश्चिमपट्टि, हजुरले चाहिँ पश्चिम चाहिँ पछाडि बनाएर सेवा पूजा गर्नुहोला। भन्नुको मतलब यतापट्टि चाहिँ पूर्व पऱ्यो भने हजुर बस्ने जुन यहाँ बसेर सेवा गर्नुहुन्छ त्यो सेवा गर्ने चाहिँ पश्चिम दिशा हुनुपर्छ। र पूर्व र पश्चिम दिशा हजुरलाई हजुरको घरको बनावटले दिन सकेन भने हामीले उत्तरतिर पनि राख्न सकिन्छ, तर पश्चिम र दक्षिण चाहिँ नराख्नु होला, किनभने हाम्रो किराँत धर्ममा पूर्व र उत्तर चाहिँ हाम्रो शुभ दिशा भन्ने मान्यता छ। त्यसले गर्दाखेरि मुन्दुम अनुसार त्यो मान्यता छ। गर्दाखेरि भरिसके हुन्छ भने पूर्वमा राख्नुहोस् र हजुर पश्चिममा बसेर सेवा पूजा गर्नुहोस्। यदि पूर्वमा हजुरको जुन चाहिँ घरको डिजाइन भनौँ, त्यसले चाहिँ हजुरलाई पूर्वमा राख्ने अलिकति ठाउँ मिलेन भने उत्तरतिर पनि राख्न सक्नुहुन्छ। भन्दा पहिला चाहिँ पूर्वमै राख्नु होला। र यो हजुरले देख्दै हुन्छ थाल छ, थालको माथि चामल छ। यो चामल अब थाल के को प्रतीक हो त? थाल मुनि हजुरलाई म यहाँ उचालेर देखाउँछु, देख्नुहुन्छ कि हुन्न। थाल मुनि सबभन्दा पहिला यसरी पात राख्नुपर्छ। यो पात राख्ने तरिका हजुरहरूलाई म देखाउँछु। यसलाई युक्ना भन्छ। युक्ना भनेको चाहिँ नेपालीमा भन्नुपर्दाखेरि ओछ्याउने अथवा पिरा, गुन्द्री, राडी इत्यादि चाहिँ हाम्रो पहाडतिर चलाउने, त्यसलाई चाहिँ युक्ना भन्छ। अनि त्यो युक्ना बनाउँदाखेरि जहिले पनि हुनसक्छ भने केराको पत्ता हुनुपर्छ। केराको पत्ता छैन भने अरू कुनै पत्ता पनि चलाउन सक्नुहुन्छ। जस्तै यो तितेपातीको पत्ता पनि चलाउन सक्नुहुन्छ है। र यो मसँग आज यहाँ केराको पत्ता छैन गर्दा यो अरू पत्ता चलाइराखेको छु। र यो पत्ता, यो पात राख्दाखेरि चाहिँ, युक्ना राख्दाखेरि चाहिँ जहिले पनि तिनवटा हुनुपर्छ। तिनवटा भन्नाले एउटा चाहिँ यो यतापट्टि सुल्टो पर्यो, यतापट्टि उल्टो पर्यो। गर्दाखेरि सबभन्दा मुनिको चाहिँ हजुरले उल्टो बनाएर राख्नुहोस्, उल्टो राख्नुहोस्। त्यहाँमाथि दुईवटा यसरी दुईवटा चाहिँ सुल्टो उभो फर्काएर, एउटा चाहिँ उँधो फर्काएर राख्नुहोस्, त्यो माथि दुईवटा उभो फर्काएर यसरी खप्ट्याएर राख्नुहोस्। यसरी देख्नुभयो होला, यो उल्टो, यो दुईवटा सुल्टो गर्दाखेरि यसरी ठ्याक्कै यसरी राखेर चाहिँ त्यो मुनि राख्नुहोस्। त्यसलाई चाहिँ युक्ना भन्छ अथवा हाम्रो दियो कलास बस्ने जग्गा हो त्यो। त्यो तिनवटा पत्ता राखिसकेपछि मैले फेरि पनि भन्छु, सबभन्दा मुनिकोलाई उल्टो बनाउनुहोस् र त्यो माथि दुईटालाई चाहिँ सुल्टो बनाएर राख्नुहोस्। त्यो माथि थाल राख्नुहोस्। यो थाल जुन चाहिँ थाल छ यहाँ, यो थालमाथि चामल राख्नुहोस्। चामल यति नै राख्नुपर्छ भन्ने छैन, जो हजुरको इच्छा अनुसार एक माना अथवा त्योभन्दा धेर थोर जसरी हुन्छ हजुरले राख्न सक्नुहुन्छ। र त्यो थालमाथि, थाल के को लागि त भन्दाले हामीले झन्डै झन्डै पृथ्वी अथवा ब्रह्माण्डको एउटा प्रतीकको रूपमा हामीले तयारी गर्दैछौँ। हजुरहरूलाई स्मरण रहोस्, थाल हामीले पृथ्वीको प्रतीकमा राखिएको हुन्छ र त्यो थालमाथिको जुन यो चामल छ, चामल चाहिँ माटोको प्रतीकमा अथवा हामी हिमाली क्षेत्रमा, हाम्रो उत्पत्ति हिमाली क्षेत्रमा भएको र हिमालको भेगतिर भएकोले गर्दा हिउँको प्रतीक पनि मान्न सकिन्छ। हिउँको प्रतीक या माटोको प्रतीक। यो थाल चाहिँ पृथ्वीको प्रतीक भयो भने माथिको चाहिँ माटोको प्रतीक अनुसार चाहिँ ठ्याक्कै हामीले चामल राख्छ। अब त्यो चामलमाथि तिनवटा दियो यहाँ हजुरले देख्दै हुनुहुन्छ, तिनवटा दियो छ र तिनवटा कलास छ। गर्दा हजुर यतापट्टि बसेर सेवा गर्दै हुन्छ, यता फर्किएर माङपट्टि फर्किएर सेवा गर्दै हुनुहुन्छ। त्यसले गर्दा हजुरको दाहिनेपट्टि हेर्नुहोस्, यहाँनिर दाहिनेपट्टि युमा बसेको हुन्छ। अब माङहरू त हजुरपट्टि फर्किएको छ नि, हजुरपट्टि फर्किएकोले गर्दाखेरि माङको चाहिँ देब्रेपट्टि पर्यो, तपाईँ सेवा गर्नेको चाहिँ दाहिनेपट्टि पर्यो। किनभने एक आपसमा माङ हजुरपट्टि फर्कनु भएको छ र तपाईँ चाहिँ माङपट्टि फर्कनु भएको छ नि। उहाँहरू बस्दाखेरि चाहिँ अहिले जस्तै म यहाँनिर उभिएँ भने अथवा यहाँनिर बसेँ भने भनौँ न, अहिले यहाँनिर छु म, मेरो देब्रेपट्टि युमा माङ हुनुहुन्छ, दाहिनेपट्टि थेबा माङ हुनुहुन्छ र बिचमा हिममाङ हुनुहुन्छ।
त्यसरी राख्ने हो। अनि जहिले पनि हजुरहरूलाई थाहा भएको कुरो हो, लेडिस जहिले पनि देब्रेपट्टि बस्नुहुन्छ। इभन हामीले श्रीमान श्रीमती बस्दा कति विवाहहरूमा लगनहरू गर्दाखेरि र विशेष गरेर अब कति ठाउँमा फोटो खिच्नेहरू इत्यादिहरू हुन्छ, त्यस बेला पनि लेडिस चाहिँ लेफ्टमा बसेको हुन्छ। अब यो अलिकति जोकिङ जस्तो पनि गरौँ, हाँसौँ पनि नि त होइन, गर्दाखेरि लेडिस देब्रेपट्टि किन बसेको भन्ने एउटा जोक जस्तो पनि हो यो। लेडिस चाहिँ देब्रेपट्टि किन बस्छ त भन्दाखेरि हाम्रो मुटु चाहिँ देब्रेपट्टि हुन्छ, त्यसले गर्दाखेरि श्रीमती या श्रीमती चाहिँ आफ्नो मुटु सम्झौँ न, मुटु जस्तो भएर चाहिँ उहाँ श्रीमतीलाई चाहिँ देब्रे पाटामा राखिन्छ भन्ने यो चाहिँ जोक जस्तो हो, तर खास मुन्दुममा चाहिँ त्यो बेग्लै उल्लेख गरिएको छ। यो चाहिँ हजुरहरूलाई एउटा हाँस्नुको लागि लाग्यो जस्तो। अनि पक्का पक्कामा हो भने यसो विचार गर्नु भने सत्य कुरो पनि हो कि जस्तो पनि लाग्छ मलाई। यसरी तिनवटा दियो कलास छ, यतापट्टि को युमामाङ, हिममाङ र थेबामाङ। अब यो तिनवटा दियो कलास राख्दा पनि हजुरले सबभन्दा पहिला थाल राख्नुभयो, त्यहाँमाथि चामल राख्नुभयो। चामलमाथि तिनवटा दियो राख्दा पनि अघि मैले भने नि युक्ना दिनुपर्छ। हजुरहरूलाई यहाँ देखाउँछु म युक्ना, यहाँ मुनि मैले राखिराखेको छ, हेर्नुहोस्, हेर्नु होला, देख्नु भएको छैन भने। यो युक्ना भनेको चाहिँ अघि मैले भने नि तिनवटा पात, एउटा उल्टो दुईटा सुल्टो, ठ्याक्कै खप्ट्याएर त्यो राख्नुहोस्। चामलमाथि त्यो युक्ना राख्नुहोस् अनि त्यहाँमाथि दियो राख्नुहोस्। प्रत्येकमा तिनैवटामा युक्ना छ। सोही प्रकारले दियो कलासमा पनि छ युक्ना, मैले राखेर छु यहाँ, हेर्नु होला। ए युक्ना कलासलाई पनि तिनैवटा कलासलाई युक्ना दिनुपर्छ अथवा उहाँको बस्ने ओछ्याउने दिनुपर्ने हुन्छ। यो तिनवटा दियो कलास यसरी युक्ना दिएर, पिरा दिएर या ओछ्याउने ठाउँ दिएर चाहिँ हामीले तिनवटा दियो कलास राखिसकेपछि अब हजुरहरूले कलरको पनि अलिकति याद गर्नुहोला। कलरको याद गर्दाखेरि युमाको कलर येलो हुन्छ, जहिले पनि युमाको कलर चाहिँ येलो हुन्छ र हिममाङको कलर चाहिँ रातो हुन्छ र थेबामाङको कलर चाहिँ सेतो हुन्छ। सोही अनुसार हजुरहरूले यहाँनिर तितेपाती राख्नुहोस्। अब तितेपाती छैन भने अरू कुनै पात हाँगा कुनै चिज राख्न सक्नुहुन्छ। त्यसको बादमा फुल यसरी राख्न सक्नुहुन्छ। सबभन्दा पहिला पहेँलो, रातो र सेतो, यो चाहिँ उहाँ युमाको पहेँलो हो, हिममाङको रातो हो र थेबामाङको सेतो हो। र यो फुल राख्नुभन्दा पहिला यो भित्र पानी राखिन्छ। अब भन्दै जाँदाखेरि म अलिकति हजुरहरूलाई अलिकति अगाडि लानु पर्यो। जस्तै यो फुल राख्नुभन्दा पहिला यहाँभित्र पानी हुन्छ। पानी एकदमै भोरी पनि नराख्नुहोस्, ठ्याक्कै यहाँसम्म यो एरियासम्म पानी राख्नुहोस्, सफा पानी राख्नुहोस्। किनभने त्यो पानीको अर्थ पनि, पानी राख्नुको अर्थ मन हो। मन जहिले पनि सफा हुनुपर्छ भन्छ नि, सेवा पूजा गर्दा मन सफा हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो पानी सफा हुनुपर्छ। र जुन यो कलास चाहिँ अब थेबा युमाको प्रतीकमा आएको छ, भित्र मन छ, माथि फुल छ। अनि यतापट्टि दियो को अर्थ पनि, दियो पनि एउटा आत्मालाई उज्यालो बनाउने, यो आत्माको प्रतीकमा दियो राखिएको छ। र हेर्नु होला, सबभन्दा मुनि थाल छ, थाल पृथ्वीको प्रतीक, चामल माटोको प्रतीक, दियो कलास माङहरूको प्रतीक, दियो कलासभित्र भएको पानी मनको प्रतीक, सफा मन हुनुपर्छ। अनि माथि फुलहरू राखिएको छ, आफ्नो आफ्नो फुलहरू राखिएको छ, आफ्नो आफ्नो कलरको फुल राखिएको छ। यो दियो बाल्नु र धुप बाल्नुपर्छ सेवा गर्दा। यहाँनिर धुप बालिराखेको छु हजुरहरूलाई देखाउनको लागि। र दियो कलास यसरी तयारी गरिन्छ। त्यसको बादमा यो हरेकमा एउटा एउटा पैसा यसरी ढक्की पैसा राख्न सक्नुहुन्छ हरेक कलासको अगाडि। यो भेटी हो। गर्दाखेरि त्यसरी तिनवटा ढक्की, तिनवटा दियो, तिनवटा कलास यसरी राखेर चाहिँ हामीले सेवा पूजा गर्न सुरु गरिन्छ। र हजुरहरूलाई भनिसकेँ मैले, पृथ्वीको प्रतीक, माटोको प्रतीक, माङको प्रतीक, भित्र जुन पानी छ, पानी चाहिँ मनको प्रतीक, मन जस्तै सफा हुनुपर्छ र आफ्नो आफ्नो कलरमा पहेँलो, रातो र सेतो कलर यसरी राख्न सकिन्छ। र अघि मैले भने यो जुन युक्ना दिँदाखेरि केराको पत्ता हुनुपर्छ। केराको पत्ता छैन भने अरू कुनै पत्ता पनि राख्न सक्नुहुन्छ, किनभने यो रीतिरिवाज र संस्कार संस्कृति भन्ने कुरो चाहिँ परिवर्तनशील हुन्छ। अब जुन ठाउँमा केराको पत्ता नै पाइँदैन भने केराको पत्ता नै खोज्ने कहाँ, त्यसको बदलीमा अरू केही हामीले चलाउन सकिन्छ। र एउटा कुरो हजुरहरूलाई के पनि जानकारी दिइहालौँ भने धुप बाल्नुको अर्थ पनि अलिकति दिइहालौँ र यो दियो बाल्नुको अर्थ पनि। दियो बाल्नु भनेको मन अथवा आत्मालाई उज्यालो बनाउने हो। जुन चाहिँ सेवा पूजा गर्दा आत्मा उज्यालो भयो भने बल्ल सेवा पूजा सफल हुन्छ नि त। अब धुप बाल्नुको खास कारण के हो त भने धुप बाल्ने यो साइन्टिफिक पनि छ, साइन्टिफिकसँग टच पनि छ, टच होइन एउटा भनौँ न त्यहीबाट नै सुरु भएको पनि भन्न सकिन्छ। भन्दा पनि हाम्रो मुन्धुम नै साइन्स हो, मुन्धुमबाट नै साइन्स सुरु भएको हो खास चाहिँ भने। गर्दाखेरि यो धुप बाल्नुको खास कारण के हो भने जुन ठाउँमा हजुर सेवा पूजा गर्नु बस्नुहुन्छ नि त्यो ठाउँलाई शुद्धिकरण गर्ने हो। जब त्यो ठाउँमा धुप बाल्नुहुन्छ भने त्यहाँ नराम्रो दृष्टिकोण, नराम्रो नकारात्मक शक्तिहरू भनौँ न, सिआइएफएस सोगा मुरी, यो के सुगो फङबा के के भन्छ, यो नकारात्मक शक्तिहरू हुन्। त्यसमा भएन त्यो कोठामा या त्यो ठाउँमा झिँगा, भुसुना, यो लामखुट्टे इत्यादिहरू, किरा फटेङ्ग्राहरू धेरै हुन पनि सक्छ। तर जब तपाईँले धुप बाल्नुहुन्छ भने त्यो सबै चिज त्यो धुवाले हटाइदिन्छ। जब त्यो हटेपछि त्यो ठाउँ शुद्धिकरण हुन्छ, एकदमै सफा, अनि माङ जहिले पनि सफा ठाउँमा आउनुहुन्छ। जुन ठाउँमा यसरी हजुरले दियो कलासबत्ती बालेर चाहिँ अगाडि बसेर ध्यान तपस्या या सेवा गर्नुहुन्छ नि त्यहाँ माङहरू उपस्थित हुनुहुन्छ। तर धुप बाल्नु भएको छैन भने त्यो एरिया शुद्धिकरण हुँदैन, यहाँ फोहोर मैला हुन्छ, नकारात्मक शक्तिहरू हुन्छन्, झिँगा फट्याङ्ग्रा यी इत्यादिहरू हुन्छन्। यिनीहरूलाई पनि त्यो धुपको धुवाले चाहिँ भगाउँछ। भगाएपछि चाहिँ त्यो ठाउँ शुद्ध हुन्छ। त्यो शुद्ध पवित्र ठाउँमा चाहिँ माङ आउनुहुन्छ र हजुरको सेवा सफल हुन्छ या हजुर माङसँग बोल्न सक्नुहुन्छ।
बात गर्न सक्नुहुन्छ। हजुरले पो देख्नुहुन्न त, तर हजुरले बोलाएपछि त माङ त अवश्य उपस्थित हुन्छ। यो बाचामा, बाचा बन्धनमा माङहरू पनि बाचा बन्धनमा अडिएको हुन्छ। उहाँहरू पनि बाचा बन्धनमा छिर्नुपर्छ र बाचा बन्धनमा उपस्थित हुनुपर्छ। जब हजुरले सेवा पूजा गर्नुहुन्छ नि, बाचा बन्धन हो, उहाँहरू माङहरू जुनै अवस्थामा भए पनि उहाँहरू उपस्थित हुनुपर्छ त्यहाँनिर। हजुरले देख्नुहुन्न तर माङहरू त उपस्थित भएको हुन्छ। त्यसैले गर्दाखेरि अब यो धुप त भयो, धुपले नकारात्मक शक्तिहरूलाई चाहिँ नष्ट गर्छ या खेदाउँछ या भगाउँछ यी इत्यादि कुराहरू भए। अब यतातिर हेरौँ, कलास, दियो, थाल, यिनीहरू यति मजाले टल्किएको हुनुपर्छ सेवा पूजा गर्दाखेरि। बत्ती अब जब यो दियो कलास राख्नुहुन्छ नि, यसलाई भयङ्करै टल्काउनु अनिवार्य छ। कारण किन त? यो नटल्किए पनि आखिरी दियो कलास नै हो त होइन, बत्ती नै बलिराखेको छ, पानी नै हुन्छ त्यहाँ, फुल नै हुन्छ, त्यो आखिरीमा त्यो दियो कलास नै त हो नि। तर त्यसको पनि अर्थ छ। यसलाई हुनसक्छ नि हजुरहरूले जति चम्किलो बनाउनुहुन्छ नि, जति टल्काउनुहुन्छ नि, यो पनि साइन्टिफिक नै हो। जति टल्काउनुहुन्छ नि नकारात्मक शक्तिहरू चाहिँ त्यसको चमक, जुन दियो कलासको चमकले चाहिँ त्यो नकारात्मक शक्ति जुधेर चाहिँ फर्केर जान्छ। त्यो जुन यो यसको चम्किएको या टल्किएको, त्यो जस्तै घाममा सिसा ऐना यसो यसो गर्नु भने हजुरको आँखामा त्यो पर्यो भने एकदमै हजुरलाई साह्रो पर्छ नि। साह्रै भएन भने त त्यो ऐना चाहिँ घाम र घामको टकसँग मिलाएर चाहिँ कुनै कपडामा त्यसको रिफ्लेक्ट चाहिँ गर्यो भने त्यहाँ आगो पनि उत्पन्न हुन्छ। त्यति साह्रो त्यसको चमकले त्यो गर्छ। गर्दाखेरि यो जति जति सक्दो हजुरले टल्काउन सक्नुहुन्छ, राम्रोसँगले टिलिक्क टल्काउन सक्नुहुन्छ, तपाईँको घरमा कुनै पनि नकारात्मक दृष्टि या नकारात्मक शक्तिले एट्याक गर्न सक्दैन, किनभने त्यसको चमकले उसलाई जितिराखेको हुन्छ र ऊ चाहिँ भित्र आउन सक्दैन। यी कुराहरू पनि यो दियो कलासको त्यति महत्त्व छ, टल्काउनुको महत्त्व छ, दियो बाल्नुको महत्त्व छ, धुप बाल्नुको महत्त्व छ, फुल राख्नुको महत्त्व छ, पानी राख्नुको महत्त्व छ, आफ्नो आफ्नै महत्त्व छ। यो हजुरहरूले सोच्नुहुन्छ होला नि दियो कलास राखेपछि त भइगयो नि, तर त्यो दियो कलासको अर्थ के के हो त, यी कुराहरू पनि बुझ्न अत्यन्तै जरुरी छ। र यदि हजुरहरूले यति गरिसकेपछि हजुरहरूले यो दियो कलास, दियो अहिले मैले बालिसकेको छु, दियो बाल्नुभन्दा पहिला सबै चिज गरिसकेपछि हजुरले साङसाङ सेसे पानी बनाउनुपर्छ, जुन चाहिँ यस्तो हुन्छ। साङसाङ सेसे पानी दुईटा बनाउनुपर्छ हजुरले दुई ठाउँमा, एउटा चाहिँ मान्छेको लागि, आफूहरूको लागि, र एउटा चाहिँ माङको लागि। यो माङको लागि र यो मेरो लागि। अब यसलाई यो खास केबाट हुन्छ त भन्दा साम्याङ चुवा युपा वा चुवा सिदाङ्गे चुवा पिछा साम्बक वा सुमदिङ वा दोपमा चुवा सञ्चय फक्ताङलुङ चुवा भन्छ यसलाई। यो तिल जौ सुन पानी, तिल जौ दुबो र फक्ताङलुङ चुवा भन्छ। कुम्बरकर्णाको पानी, कुम्बरकर्णाको पानी हरेककोमा त हुँदैन, मेरोमा त छ, मैले लिएर आएको छु, मेरोमा सानो बोतलमा छ, अलिअलि चलाउँछु। र फेरि कहीँ कुम्बरकर्णातिर जाने मान्छे भेटेँ र भने माग्छु, या आफै पनि कहिले पहिला गएको थिएँ, म पनि गएको थिएँ, मेरो श्रीमती पनि केही वर्ष अगाडि पछाडिको उसमा गएका थियौँ र हामी दुवैजनाले ल्याएको पानीहरू अहिलेसम्म चलि नै राखेको छ भन्दा पनि केही फरक पर्दैन। र कतिले थपी पनि दिनुभयो जानेहरूले ल्याएर। र खास चाहिँ अब यो हिन्दू धर्महरूले चाहिँ गङ्गा जलले चोखाउँछ भने हामी चाहिँ फक्ताङलुङ चुवाले, फक्ताङलुङको पानीले हामी चोकिन्छ। र योबाट चाहिँ हामी साङसाङ सेसे गर्ने हो। यसरी साङसाङ सेसे गर्ने। यहाँबाट यसलाई जोगाउने मन्त्र छ, जोगाउने मन्त्र, त्यो जोगाउने मन्त्र पनि हजुरहरू मुन्दुम जसले पढ्नुहुन्छ हजुरहरूले लाई थाहा छ। जसले मुन्दुम पढ्नुहुन्न हजुरहरूले एउटा सत्य मनले चिताएर, आफूलाई थाहा छैन मुन्दुम पढ्नुहुन्न, सत्य मनले चिताएर सुन पानी, तिलजौ पानी लगाएर चाहिँ एउटा साङसाङ सेसे गर्नु भने साङसाङ सेसे गर्ने तरिका यो एकताल लगाएर हात पखाल्नुहोस्, यसो यसो गर्नुहोस्। अनि अर्को पटक लगाएर शिर पखाल्नुहोस्, अनि अर्को पटक लगाएर खानुहोस्, खाँदाखेरि गरेर खानुहोस् अनि हात धुनुहोस्। यो गरिसकेपछि हजुर सेवा पूजामा बस्न सक्नुहुन्छ। अब सेवा पूजामा बस्दाखेरि हजुरलाई मुन्दुम पढ्नुहुन्छ भने सुरुदेखि नै तान्छो युन्छोसम्म पढ्नु होला र तान्छो युन्छोसम्म पढ्नु होला। जसले मुन्दुम पढ्नु सुरु गर्नु भएको छैन र आउँदैन भने यति बालिसकेपछि हजुर अगाडि बसेर धुपबत्ती बालेर हजुरले युमा थेबा हिममाङलाई जे जे माग्नुहुन्छ हजुरको मनले, सत्य मनले माग्नुहोस्। हजुरले मुन्दुम पढेको जति नै फल पाउनुहुन्छ। मुन्दुमै पढेर माङबाट आशीर्वाद पाउने होइन, मुन्दुम नपढे पनि हजुरले सत्य मनले माग्नु भने, यति गरेर माग्नु भने अवश्य हजुरले पाउनुहुन्छ। र यो त भयो तिनवटा दियो कलासको कुरा आयो। हाम्रो थेबा पल्लो छेउमा युमा, बिचमा हिममाङ र यतापट्टि थेबा। र यही तिनवटा दियो कलास, जुन यो दियो कलास हामीले राखेर सेवा पूजा गर्छौँ, यो थेबा युमा हिममाङ भयो। तर यही दियो कलास चाहिँ फेरि माङहिममा गएर जुन मुजोलुङ हुन्छ, मुजोलुङको माथि बस्छ भने फेरि उहाँहरू तिनवटा देव हुन्छन्। फेरि वाहाङ सकमाङ मिहाङ हुन्छन्। र त्यो तिनवटा देवहरू चाहिँ म यसको विस्तृत जानकारी चाहिँ पछि भनौँला। र अहिले नै भन्नुपर्दा चाहिँ वाहाङ सकमाङ मिहाङ भनेको चाहिँ के हो त भने प्रत्येक धर्मको तिनवटा भगवान हुन्छन्। जस्तै हामीले वाहाङ सकमाङ मिहाङ भन्छ। अब वाहाङ सृष्टिकर्ता हो, सकमाङ पालनकर्ता र मिहाङ चाहिँ हरणकर्ता। अब यसैलाई हिन्दू धर्मले ब्रह्मा विष्णु महेश भन्छ, सृष्टिकर्ता, पालनकर्ता, विनाशकर्ता। अब यसैलाई क्रिस्चियनहरूले गड भन्छ, GOD, God. अब गड भनेको के हो त भन्दाखेरि जी भनेको जेनेरेटर, जुन चाहिँ सृष्टिकर्ता, ओ को अपरेटर जुन चाहिँ पालनकर्ता, र डी को चाहिँ डिस्ट्रोयर, हरणकर्ता। यस्तै किसिमले प्रत्येक धर्मको चाहिँ तिनवटा माग हुन्छ, तिनवटा चाहिँ भगवान हुन्छ, सृष्टिकर्ता, विनाशकर्ता, सृष्टिकर्ता, पालनकर्ता र हरणकर्ता, यो तिनवटा हुन्छ। र यो तिनवटा दियो कलास माङहिममा पसेर जुन मुजोलुङमाथि बस्छ भने वाहाङ सकमाङ मिहाङ हुन्छ। त्यसको विस्तृत जानकारी म अर्को भिडियोमा भन्नेछु। र अर्को अघि मैले भने तीनवटा पत्ता, एउटा उल्टो, एउटा सुल्टो, दुईटा सुल्टो राख्नुको कारण अब यो युक्ना मात्रै नभएर यो चाहिँ फेरि लासो राख्दा पनि सोही प्रकारले एउटा उल्टो दुईटा सुल्टो हुन्छ। अब यो मुनि राख्दाखेरि चाहिँ लासो के अरे युक्ना भयो। अब यसैको अगाडि चाहिँ थेबा युमालाई चाहिँ अब थेबा युमालाई राम्रोसँगले पूजा गर्नुहुन्छ, सबै कुरो गर्नुहुन्छ भने चाहिँ युमाको 7वटा लासो राख्नुपर्छ। यसरी नै एउटा उल्टो दुईटा सुल्टो गरेर 7 ठाउँ राख्नुपर्छ युमालाई। हिममाङलाई 9 ठाउँ, 9वटा लासो राख्नुपर्छ र थेबालाई 8वटा लासो राख्नुपर्छ। र यो 7वटा, 8वटा र 9वटा लासो किन राखिएको यी कुराहरू पनि म अर्को भिडियोमा आउने नै छु। र यो एउटा उल्टो दुईटा सुल्टो पत्ताको राख्नुको मतलब पनि के हो, यसको पनि एउटा अर्थ छ। यो अर्थ पनि हजुरहरूलाई अर्को पटक अर्को भिडियोमा म अवश्य जानकारी दिनेछु। र यो हामीले त्यसै एउटा उल्टो र दुईटा सुल्टो राखेका छैनौँ, यसको महत्त्वपूर्ण मतलब छ भन्दै आज हजुरसँग बिदा लिने समय पनि भइसकेछ। यो तीनवटा दियो कलासको मतलब सायद बुझ्नुभयो होला। र यसरी राखेपछि जो मुन्धुम पढ्नुहुन्छ, मुन्धुम पढ्नेले मुन्धुम अनुसार सुरुदेखि तान्चो युन्चोसम्म जानुहोस्। र मुन्धुम जसले पढ्नु जान्नुहुन्न उहाँले चाहिँ हात जोडेर थेबा युमा हिममाङको सेवा पूजा, सेवा भक्ति चाहिँ सच्चा दिल, सच्चा मन र वचनले सेवा गर्नुहोस्, माग्नुहोस्, हजुरको सबै रक्षा हुन्छ। र यसमा अझै पनि हजुरहरूले केही बुझ्नु भएको छैन भने फेरि अर्को उसमा हजुरहरूले यदि मन पर्यो भने सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र कमेन्टमा हजुरले जो बुझ्नु भएको छैन त्यसलाई कमेन्टमा लेखिदिनु भयो भने अथवा मलाई फोनै गरे पनि हुन्छ, फोनै गर्नुभयो भने म हजुरहरूलाई विस्तृत जानकारी दिनेछु है त। हजुर सेवारो हजुरको सेयर, लाइक, कमेन्टको आशा गर्दै म बिदा लिन चाहन्छु। म रामकुमार सिंह थेबे, बेलायतबाट। सेवा।